भूतानां देवचरितं दुःखाय च सुखाय च सुखायैव हि साधूनां त्वादृशामच्युतात्मनाम्। संसारमा देवताहरूको दर्शन, देवताहरूको सङ्गत मनुष्यलाई सुख दिनेवाला पनि हुन्छ रे, दुःख दिनेवाला पनि हुन्छ रे। हेर्नुहोस् है, हामी देवी देवताहरूको आराधना गर्छौँ, पूजा गर्छौँ, अर्चना वन्दना गर्छौँ नि। कहिलेकाहीँ हाम्रो आराधनामा अब सकाम भावले हामी आराधना गरिरहेका छौँ भने थोरै मात्रै केही गल्ती त्रुटि भयो भने त्यहाँ देवताहरूले दण्ड पनि दिइहाल्नुहुन्छ, दुःखको कारण बन्यो होइन। कहिलेकाहीँ दैवी प्रकोप के के हुन्छ, ग्रह दशा। त देवताहरूको दर्शन, देवताहरूको सङ्गत भनेको दुःखको कारण पनि हुन सक्छ, सुखको कारण पनि हुन सक्छ। तर साधु सन्तको दर्शन सङ्गत भनेको केवल सुख, केवल मङ्गल, केवल कल्याणको लागि मात्रै हुन्छ। हेर्नुहोस्, एकजना सन्त हुनुहुन्थ्यो साधु। तीर्थयात्राको क्रममा आफ्ना साधु सन्तहरूको मण्डलीको साथमा यात्रा गरिरहनु भएको थियो, विचरण गरिरहनु भएको थियो। यात्रा गर्दा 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 उहाँको समूह, त्यो सन्त मण्डलीको समूह छुटेछ कहीँ। अब रात्रिको समय थियो होला, कहीँ ठाउँ ठाउँमा अहिले जस्तो सहर बजार महल हुने कुरा पनि भएन। वन जङ्गलको यात्रा गर्दै गर्दै कहिले कहाँ कहिले कहाँ कहिले कहाँ यात्रा गर्नुहुने साधु सन्त तीर्थाटन चलिरहेको थियो। आफ्नो सन्त मण्डली छुट्यो, अब कता जाउँ कता जाउँ भयो उहाँलाई। हेर्दै हुनुहुन्थ्यो, हेर्दा हेर्दा एउटा त्यस्तै मण्डली आइपुगेको देख्नुभयो। त्यो मण्डली चाहिँ के को मण्डली थियो त भन्दा चोरहरूको मण्डली, चोरहरूको समूह थियो। तर बाहिरबाट उनीहरूले नक्कली साधुको वेश धारण गरेका थिए के धोती तिलक लगाइदिन के गाह्रो भयो र होइन, त्यसलाई आचरण गर्न, पालन गर्न, व्यवहार गर्न पो गाह्रो त। बाहिरी आवरणमा त वेशभूषा जसले पनि जस्तो पनि धारण गर्ने भइहाले। नक्कली साधु बनेर चोरी गर्दै गर्दै हिँडिरहेका थिए। अब बिचरा जसको मनमा जस्तो छ, ए यथा माम प्रपद्यन्ते तांस तथैव भजाम्यहम, भगवानले पनि भनिबक्सेको छ, जसले जुन भावले मलाई भज्दछ म त्यही भावमा उसको सामु प्रकट हुन्छु भनेर। त्यस्तै अब साधु सन्तको भाव आफ्नो जस्तो भित्र भाव छ, उहाँले त अरूलाई त्यसरी नै दर्शन गर्ने हो नि त होइन। भित्र जस्तो विचार जस्तो दृष्टि त्यस्तै सृष्टि भनिन्छ नि। आफूभित्र जस्तो विचार आउँछ अनि बाहिर पनि त्यस्तै प्रकारको भावहरू प्रकट भइरहेको हुन्छ। उहाँले आफू जस्तै साधु सोच्नुभयो, हो एउटा मण्डली छुट्यो त अर्को मण्डली मैले भेटिहालेँ नि, उहाँहरूसँगै जान्छु म भनेर अनि उहाँहरूको पछि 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 लाग्नुभयो। अब त्यो त थियो चोरहरूको मण्डली, कहाँ गएर चोर्ने भनेर योजना बनाएर हिँडेका थिए। अनि जाँदा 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 रात्रिको समय एउटा घरमा पस्न लागे। अब चोरहरू त सिधै त पस्ने कुरा त भएन होइन, चोरहरू अब झ्यालबाट फोडेर हुन्छ कि कता छ साङ्ग्रो अँध्यारो गल्ली कोठा त्यो हेर्छन् नि त। अनि उनीहरूले चाहिँ झ्याल बिस्तारै खोलेर झ्याल फोडेर पस्दै थिए। त्यति गर्दा पनि उहाँको मनमा के लागेछ, ओहो साधुहरूको एउटा एउटा नियम हुन्छ, आफ्नो आफ्नो सिद्धान्त हुन्छ कि। अब कसैले जल मात्रै लिने, कसैले फल मात्रै लिने होइन, हरेक हरेक नियम बनाउनु भएको हुन्छ नि त साधुहरूले। आफ्नो आफ्नो भजन गर्ने तरिका हुन्छ, आफ्नो आफ्नो सिद्धान्त, आफ्नो भाव अनुसार आफ्नो भगवान्लाई प्रसन्न पारिरहनु भएको हुन्छ, रिझाइरहनु भएको हुन्छ। उहाँले सोच्नुभयो कि यी साधुहरूको यो सिद्धान्त यस्तै होला कि झ्यालबाट जाने सिद्धान्त होला भनेर बिचरा उहाँ पनि झ्यालबाटै जानुभयो। अब कति दिनदेखिको यात्रा थियो, आफ्नो ठाकुरजी भगवान आफूले सेवा गर्ने भगवानको श्री विग्रह, आफ्नो तिलक पेटी सबै कुरा आफ्नो साथमा थियो। भगवानलाई मैले भोग लगाउन पाइनँ, दिनभर रातभर भइसक्यो, मैले भगवानलाई सेवा गर्न पाइनँ भन्ने उहाँको मनमा थियो। अनि जब झ्यालबाट ती सबै चोर मण्डलीहरू गए, उहाँ पनि भित्र जानुभयो। गएपछि अब चोरी गर्न जानेवालाहरूले त जहाँ छ माल खजाना होइन त्यहीको खोजी गर्ने भए, कहाँ छ धन सम्पत्ति पैसा गर गहना त्यसको खोजी गर्न थाले।
उहाँले भने एउटा घरमा कुटीमा त आइपुगेछ, हे ठाकुरजी, हे भगवान, हे प्रभु, अब बल्ल हजुरलाई यो पेटीबाट, यो पोटलीबाट म हजुरलाई खोल्दछु भनेर अनि भगवानलाई आफ्नो तिलक पेटी, सन्ध्या पेटी त्यहाँबाट निकाल्नुभयो। सानो मलमलको वस्त्र थियो, त्यो मलमलको वस्त्र बिछाउनु भयो, भगवानलाई राख्नुभयो। अब प्रभु म हजुरलाई केही भोग लगाउँछु, केही न केही त छ होला नि भनेर यसो हेर्दै हुनुहुन्थ्यो। खोज्दै जाँदा एकदम राम्रो, हेर्दै राम्रो मिठो होला जस्तो दही देख्नुभएछ। आहा प्रभु, हजुरलाई यात्रा गर्दा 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 प्यास लागिरहेको थियो होला, भोक लागिरहेको थियो होला, कति मिठो सरस हेर्नुहोस् त गोरस प्राप्त भएको छ, अब यही दही भोग लगाउँछु भनेर खोज्दै हुनुहुन्थ्यो। दही नजिकै मिश्री पनि रहेछ। आहा भगवान, हजुरलाई त अब यो दही र मिश्री भोग लगाउँछु भनेर अनि तयार गर्नुभयो। उता चोरहरू खजाना लुट्दैछन्, जम्मा गर्दैछन् माल सामानहरू। अब भगवानको सेवा गर्नुभयो, सबै गरेर भगवानलाई भोग लगाउने बेलामा त हाम्रो नियम हुन्छ, भगवानलाई भोग लगाउँदा कि त घन्टी बजाउनु कि त शङ्ख बजाउनु नियम हुन्छ। अनि अब साधुसँग सानो शङ्ख रहेछ, उहाँले भगवानलाई भोग लगाउनु भयो। भगवानको आफ्नो दीक्षित मन्त्र जुन छ, भगवानले त्यो मन्त्र, उहाँले त्यो मन्त्रको उच्चारण गर्दै गर्दै अब शङ्ख बजाउन लाग्नुभयो। जब शङ्ख बज्यो, चोरहरू त सबै माल खजाना छोडेर अब उठिहाल्छन् नि त घर मालिक, होइन? सारा माल खजाना बल्ल बल्ल जम्मा गरेका थिए, त्यो चोरी गरेर लिएर जान ठिक्क परेका थिए। यता शङ्ख बजिहाल्यो, घरबेटीहरू सबै उठे, चोरहरू त भागाभाग गरे। अनि साधु उहाँ त मक्ख परेर भगवान्लाई आहा भन्दै भोग लगाउनु भयो। घरबेटीहरू उठ्छन्, आहा यति बेला शङ्ख कसले बजायो, अँ यति छिटो को उठ्यो भनेर खोजी गर्दै जाँदा त एकजना साधु कुनामा बस्नुभएको छ। अगाडि भगवान आफ्ना तिलक पेटीहरू, जपमाला, झोलीमालाहरू भगवानलाई भोग लगाउनु भएको छ। प्रेमको साथमा भगवानको नाम मन्त्र उच्चारण गरिरहनु भएको छ। त्यो देखेपछि त कसलाई लाग्छ र होइन चोर हो भन्ने कुरा। उहाँहरूले थाहा पाउनुभयो चोरको समूह आएको रहेछ, यहाँ सबै सामानहरू अस्तव्यस्त छन्, सबै माल खजानाहरू चोरिँदै थिए, लुटिँदै थिए। तर त्यो बिचमा आउनुभएका साधुका कारणले गर्दा आज घरको सामान सुरक्षित भयो, चोरी हुनबाट संरक्षित भयो, बच्यो भनेर अनि साधुको पाउमा पर्नुभयो, धन्य धन्य हुनुभयो। त्यसपछि साधुको जसरी सेवा गर्नुपर्ने उहाँहरूले यथोचित सेवा गर्नुभयो। यो साधुको चरित्र भनेको यो हो कि जानेर होस् नजानेर होस्, हजुरले जानेर सङ्गत गर्नुभएको छ, बुझेर उहाँहरूको स्वरूप अनुरूप सेवा गर्नुभएको छ भने त त्यसमा मङ्गलै मङ्गल छ। नजानी नजानी पनि साधु सन्तको छत्र छाया हजुरको जीवनमा परेको छ भने पनि हजुरको सदा सर्वदा कल्याणै कल्याण, मङ्गलै मङ्गल। यस्तो साधु सन्तको चरित्र हुन्छ। भक्तवत्सल भगवानको।
जय।